सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्ने वाला छौँ दुर्गा प्रसाईको बारेमा। दुर्गा प्रसाईलाई गैर कानुनी थुनामा राखिएको दावी गर्दै उनका छोरा निराजन प्रसाईले सर्वोच्च अदालतमा अर्को बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका छन्। यसअघि पनि यस्तै निवेदन खारेज भएको थियो। प्रसाईमाथि आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान भइरहेको। विप्लव नेतृत्वको नेकपाले माओवादीको उदासीनताले दुई पार्टीको एकता अनिश्चित भएको बताएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा छानबिन समितिले अपूर्ण प्रतिवेदन बुझाइएको छ। प्रधानमन्त्रीले अर्को समिति बनाएर छानबिन गर्ने भएका छन्। समितिले 1000 रोपनी जग्गा हिनामिना भएको निष्कर्ष निकालेको छ। नेत्र विक्रम चन्द विप्लव नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2084 सालको आम निर्वाचनमा भाग लिने निर्णय गरेको छ। तर निर्वाचनमा भाग लिनका लागि पार्टीले आफ्नो नेताहरूमाथि लागेको मुद्दा खारेज गर्नुपर्ने माग गरेको छ। दाङको देउखुरीमा स्कुल बसले ठक्करबाट 32 वर्षीय मोटरसाइकल चालक कृष्ण बहादुर शाहीको मृत्यु भएको छ। घटना मंगलबार राति भएको हो। स्थानीयले सडक अवरुद्ध पारेको छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत बाहेक अरू प्रकृतिका मन्त्री परिषदको निर्णयमाथि अनुसन्धान गर्न पाउने भएको छ। नीतिगत बाहेकका अरू निर्णयमा भ्रष्टाचार देखेमा अख्तियारको मुद्दा दायर गर्न सक्ने गरी कानुनी परिमार्जन गर्न खोजिएको हो। सर्वोच्चले एमालेको गुरुङबाट जग्गा दान लिने निर्णयलाई मान्यता दियो। यद्यपि पार्टीभित्र ओलीको यो निर्णय विरोध भइरहेको छ। रुसको संसदले तालिबानलाई आतंकवादी सूचीबाट हटाउने विधेयकलाई अनुमोदन गरेको छ। यसले तालिबानसँगको सम्बन्ध सुधार्न सक्छ, तर यसले तालिबान सरकारलाई औपचारिक मान्यता दिने छैन। पोखरामा भएको अन्तर्व्यवस्थापिका सम्मेलनमा संघीय कार्यान्वयनमा कानुन नबन्नु दुखद भएको निष्कर्ष निकालेको छ। संसदहरू सरकारको छायामा परेको र संघीयतालाई बलियो बनाउन दलहरूको इच्छा शक्ति नदेखिएको बताइएको छ। नेपाल र भारत बीचको दुई पेट्रोलियम पाइपलाइन परियोजना 4.5 वर्षमा पूरा गर्ने सहमति भएको छ। सिलिगुडी 4 अली र अमलेखगञ्ज लोथर पाइपलाइनका लागि जोइन्ट स्टोरिङ कमिटी बैठकले काम सुरु गर्ने मिति आजदेखि तय गरेको छ। भारतले 50 किलोमिटर र 62 किलोमिटर लम्बाइका पाइपलाइनहरू निर्माण गर्नेछन्। रवि लामिछाने र अन्य 5 जनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पुगेको छ। अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। रविले राजनीतिक प्रतिशोधको आरोप लगाउँदै आफूलाई छाड्न आग्रह गरेका छन्, तर अदालतले थप म्याद दिन निर्णय गरेको छ। उनले भनेका छन् कि आफूलाई थुनामा राखेर प्रमाणको बारेमा जानकारी नदिएको छ। एनसेललाई ललितपुर महानगरपालिकाको उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी कर योगदान गरेको 106 स्थापना दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र मेयर चिरीबाबु महर्जनले एनसेलका सीईओ जाब्बोर कायुमोभलाई सम्मान पत्र प्रदान गरेका हुन्। नेपाली पर्यटक व्यवसायीहरूलाई चिनिया पर्यटकसँग राम्रो संवाद गर्न 6 महिने चिनिया भाषा प्रशिक्षण दिएको छ। 100 जना सहभागी भएका छन्, जसमध्ये 40 जना प्रमाणपत्र प्राप्त गरेका छन्। सप्तरीमा प्रहरीले 4 जना महिला सहित 21 जना फरार अभियुक्तलाई पक्राउ गरेका छन्। पक्राउ परेकाहरूमा 17 पुरुष र 4 महिलाहरू छन्। उनीहरूलाई 2 वर्ष 1 महिना कैद र 60,725 रुपियाँ जरिवाना भुक्तान गर्न बाँकी रहेका छ। पक्राउ परेका मध्ये डाका र कुटपिट मुद्दामा 4-4 जना, चालु आर्थिक वर्षमा 151 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको छ। बझाङमा 4.3 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरेको छ। भूकम्पको केन्द्र तलकोट, रूपातोला र धमेनाको बीचमा रहेको थियो। क्षति नभएको जानकारी जिल्ला प्रहरी कार्यालयले दिएको छ। पछिल्लो 10 वर्षमा 10,000 भन्दा बढी नेपाली श्रमिकको विदेशमा मृत्यु भएको छ। धनुषामा रामपरी देवी ठाकुरको हत्या आरोपमा सगमलाल पासवानलाई प्रहरीले पक्राउ गरेका छ। सो आजको लागि हाम्रो समाचार यतै समाप्त हुँदैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गरेर आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछ तपाईँलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.